हामीले गीत गाउन थालेको, मान्छेहरू हामीलाई वास्ता गर्दैन होइन। बाफ्रे, कति भयो ब्रो?
3 महिना त डल्लै भन्ने हामीले।
ल अनि 3 महिना अगाडिदेखि हामी गीत गाएको, अहिलेदेखि हो पुरा गीत गाउँदा गाउँदै गिटारै खिन लगाइसक्यो यार।
तपाईँको यो कन्सर्टको लगानी चाहिँ कसले गर्दैछ?
हो ल, त्यही एउटा कुरा चाहिँ बाँकी छ ल, अरू सबै कुरा फिक्स भइसक्यो कि खालि पैसा हाल्ने मान्छे मात्रै बाँकी छ, सानो काम बाँकी छ।
तपाईँहरूको यो कन्सर्टबाट उठेको पैसाले के गर्नुहुन्छ?
के गर्ने ब्रो?
अब करोडै उठ्यो भने त अब त्यही अनुसारको हामी होइन
बाटोघाटो पुलसुल बनाएर विकास गर्छौँ होइन। ठिक्क उठ्यो भने त ब्रोले एक जोडी जुत्ता किन्छु भनेको छ, म पनि एउटा प्यान्ट किन्छु, ज्याकेट किन्ने, जाडो लागेको छ। अस्ति ब्रोले हाइनेक किन्ने भने होइन?
किनिसक्यो नि, त्यो पछि चुक्ता गर्नु छ।
ल ठिक छ, म यो मुन्द्रा किन्छु, उसले टप किन्छ, त्यही त।
तपाईँको यो कन्सर्ट नेपालमा मात्रै गर्ने विचार छ कि विदेशतिर पनि गर्ने विचार छ?
ल यो पोजिटिभ ब्रोले सोधे हेर न, हाम्रो यो कन्सर्ट चाहिँ युकेमा, बेलायतमा, अमेरिका, युएसए चारैतिर चाहिँ होइन, युरोपियन कन्ट्री त सबै गर्ने विचारमा छौँ नि हामी।
लन्डनमा। विशेष गरी चाहिँ नि हाम्रो यो मुन्द्रे एन्ड टपे कन्सर्ट चाहिँ त्यो माइकल ज्याक्सनजीले एकदम हेर्न मन गर्नु भएको छ अरे कि।
यस्ता खालका कार्यक्रमले गीत बिगाऱ्यो, विकृति ल्यायो, यस्ता खालका कन्सर्टहरू धेरै भयो भन्छ नि मान्छेहरू।
कसले धेरै भयो भन्यो? मान्छेहरू टिकट काटेर हेर्नलाई पैसा आउँदैन होला अनि धेरै भयो भन्छन्। कम भइरहेको छ यहाँ कन्सर्टहरू। यो त हप्तामा 12वटा कन्सर्ट हुनुपर्छ, दिनै कन्सर्ट हुनुपर्छ, पुरा घर घरमा कन्सर्ट हुनुपर्छ, टोल टोलमा कन्सर्ट हुनुपर्छ, अनि मात्र देशको विकास हुन्छ, संस्कृतिको विकास हुन्छ।
तपाईँहरूले गीत गाएको 3 महिनामै कन्सर्ट गर्दा अलि चाँडो भएन र?
ल यो ढिला भइरहेको छ, के सोधे यो ब्रोले फेरि?
त्यही त, मान्छेहरू एउटा गीत गाएर एकल नाइट भनेर गर्छन्, हामीले 3-3 महिना दुईजनाले गीत गाएको भनेपछि अब पनि नाइट नगरी हुन्छ, अब पनि कन्सर्ट नगरी हुन्छ। ल ठिक छ, तपाईँहरूको प्रश्न सिधै हो नि त ब्रोहरू। ल अब चाहिँ नि यो टपे र मुन्द्रेको चाहिँ नि यो कन्सर्टको बारेमा चाहिँ दामी पाराले निकालिदिने है, पुरा फुल पेज टक्क फोटोसोटो दिएर। भाइ त साँच्ची कुन पत्रिकामा आउँछ, कहिले आउँछ रे?
पत्रिका त दर्तै भएको छैन, दर्ता हुने प्रोसेसमा चाहिँ छ, तर 4-5 महिना लाग्छ होला। दर्ता भएपछि निकालौँला नि।
पत्रिकै दर्ता नभइकन, पत्रकारै नभइकन उसै चाहिँ नि इन्टरभ्यू लिन आउने, पत्रकार सम्मेलनमा आउने, के ताल हो तपाईँहरूको?
निस्किन्छ निस्किन्छ, पिर गर्नु पर्दैन, हाम्रो पत्रिका दर्ता हुनै लागेको छ।
तेरि यार, म त पुरा साँच्चीकै पत्रकार भनेर पो इन्टरभ्यू दिएको त क्या।
त्यत्रो काम गरेको कामै मान्दैन के?
हुन्छ हो हुन्छ, हतार गरेर हुने कुरा हो, सबै समय हो एउटा।
खै कहिले
हो यताबाट।
ओ नेताज्यू,
किन के हो?
अब कता पुगेर आउनुभयो भनेर भन्यो नि, श्रीम्म गाला हान्यौँ जस्तो।
होइन, जहाँ पुगेर आयो नि तपाईँलाई के मतलब हो? मुख हान्नु जस्तो
होइन, सोध्न पनि नआउने हो कि क्या हो? त्यसै रिसाउनुहुन्छ बा, श्रीम्म गाला हान्यौँ जस्तो।
ए हजुर, यो त तपाईँको पनि हजुरबाउ लाग्दछ नि।
चुप लाग। मुख हान्नु जस्तो,
श्रीम्म गाला,
मुख हान्नु जस्तो, मुख
गाला,
मुख।
यो चड्याम्म गाला हान्नु जस्तो चाहिँ राम्रो लाग्यो हजुर मलाई त।
चुप लाग। होइन, तपाईँले गर्न खोजेको के हो? यो बाटो त मैले हिँड्नै नहुने बाबा, एक दिन होइन दुई दिन होइन, यसै भनेको छ यसै भनेको छ। तपाईँ के खाइदिएछ हँ? मैले मुख हान्नु जस्तो,
श्रीम्म गाला हान्यौँ जस्तो,
मुख
गाला।
यो तपाईँको चड्याम्म गाला हान्नु जस्तो थेगो पनि हिट खान्छ ल। मलाई त साह्रै राम्रो लाग्यो। उहाँको मुख हान्नु जस्तो भन्दा कति तगडा कति। बधाई छ है बधाई।
धन्यवाद।
बढी भएर कराउँछ यस्तो बाटोमा भेटे बौलाहरूसँग कराएर साध्य लाग्छ। मुख हान्नु जस्तो,
गाला हान्नु जस्तो,
मुख हान्नु जस्तो,
गाला हान्नु जस्तो,
मुख।
गाला। आज पनि यसलाई ठिक पारेँ मैले।
ओ क्या हो? वाक्क मुख हान्नु जस्तो नेताज्यू। कता बजार? मेसँग छँदैछ हजार हजार, जानु परिगयो नि बजार।
धेरै दिन भएको थियो यसलाई नभेटेको, आज कहाँबाट भेटियो फेरि? कसको अनुहार हेरेर हिँडिएछ बिहान मुख हान्नु जस्तो।
त्यही त, मैले नि कसको अनुहार हेरेर हिँडेछु।
ए हजुर, योसँग सकिँदैन है, यो त झन् झन् तिखारिँदै गएको छ।
होइन, यसले किन सधैँ हामीसँग न्यु खोजिरहन्छ? ओइ तेरो के खाइदिएछ हामीले?
मेरो के खानु पर्यो? मिज्जूको खाने फुर्सद छैन तपाईँलाई। मिज्जूको पैसा चाहिँ सबै परिवार मिलेर खाने, मिज्जूलाई चाहिँ कुट्टै खुवाउने।
ओइ कहिले खायो हामीले मिचुको पैसा? तैँले कहिले देखिस्?
ओहो, हेर न त्यहाँ मलाई थाहा नभएको जस्तो गरे। कोही सारी फाट्यो भनेर पैसा माग्ने, कोही चोलो फाट्यो भनेर पैसा माग्ने, कोही भोग्ला भनेर पैसा माग्ने, कोही नाङ्गे बसेर पैसा माग्ने। साँच्ची तपाईँले चाहिँ के भने अरे?
दौरा सुरुवाल फाट्यो भनेर।
मुख जस्तो
ए साँच्ची।
देख्नुभयो, पोल खुले कि खोलेन आफ्नै मान्छेबाट।
ए जिरे, त चाहिँ कहाँ गएर आएको न?
कहाँ जानु नि, यी ब्याट खेलेर आएको नि।
त बिहार खेल्ने हो त, गुर्पो खेल्नुपर्छ त।
ओहो, हेर हेर, यी पनि कठै पर धिक्कार छ मलाई। यस्ता त छिमेकी।
तैँ छस् विद्वान, तैँले नै धेरै पढाएको छस्।
मैले त पढाएको छु नि, तपाईँहरू जस्तो पढ्दै नपढी ठुलो मान्छे भएको हो र? मैले त यी पढेर ठुलो मान्छे हुन्छु।
भाइ ठुलो पढेर ठुलो हुन्छ खै, हात्ती पढेर ठुलो भए हो?
हेर हेर पढाइ कम, यस्ता मूर्खसँग के कुरा गर्नु। होइन हो नेताजी, एसएलसीको एक्जाम आउन लाग्यो नि, फेरि दिने होइन जाँच? पास हुनु त त्यत्तिकै हो, त्यही पनि जाँच दिन चाहिँ नछोड्नुहोस् है। यसो केही आएन भने मलाई सोध्नु न बरु, म सिकाइदिउँला।
झन् झन् भित्रभित्री कुरा पनि निकाल्न थाले। अब यसै गरी यहाँ बस्यो भने अलिअलि भएको इज्जत पनि जान्छ हजुर।
इज्जत हुनु पनि पर्यो नि जानलाई।
ओहो, जाउँ जाउँ हजुर जाउँ।
मलाई खुरुक्क बाटो छोड त, त्यहाँ अगाडिबाट हट त।
यी मैले बाटो समाएर बसेको त, जानु न यताबाट।
किन जाने त्यताबाट? तैँले भनेको ठाउँबाट जान्छु, यताबाट जान्छु।
छोड्दै।
यिनीहरूले यसरी ठिक पार्नुपर्छ।
हेर कुनै पनि कसरी खुवाएर लिएर आएछन् भने अस्ति मुन्द्रेलाई चाहिँ त्यत्रो झोली झुप्परै लुगा लगाएर पोके पन्त र यताउता बोक्न नसकी नसकी बोकाएर लिएर आएको थिएँ। आफ्नो छोरालाई भने यसरी कुटाइ खुवाएर लिएर आएको हेर न। कुट्न पनि कसरी कुटेछन् भने हेर, डामै डाम बस्ने गरेर। ती कुट्नेहरूको त हात पनि ठलक्क भाँच्न नसक्या क्या। अरे हेर,
बिस्तारै गर न, दुख्दैन हामीलाई। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
लाग्छ भोक होइन। मित बाउलाई कुट्न थालेपछि खुरुक्क भाग्न पर्दैन होइन। मित बाउले गल्ती गर्ने अनि तँलाई चाहिँ किन कुट्या नि?
के थाहा त मलाई, मितवाला लगेर कुट्न थालिहाल्यो। म त ठुल्ठुलो काँस हालेर खाँदै थिएँ, आफूलाई यहाँ खाँदा खाँदै कस्तो भोक लागिरहेको थियो। धेरै खाने यही हो भनेर गएर पट्टापट कुट्न थालिहालेँ। आया यहाँ कस्तो दुख्यो।
अहिले मुन्द्रे भइदिए एक थप्पड नखाइकन आउँथ्यो। ऊ त बाटो त्यहाँ कुट्न थाले देखेपछि खुरुक्क भाग्थ्यो। आफ्नो छोरो त कस्तो गोज्याङ्रे भने
हेर है आमा, धेरै कराइराख्ने होइन नि,
के को हेर नि, जा मित बाउलाई खुरुक्क औषधि गरिदे भन्नु, म गर्न सक्दिनँ मेरो पैसाले। कुटाइ खुवाएर ल्याउने ऊ, म मेरो पैसाले औषधि गर्छु। ल जा छिटो भन्छ, औषधि गरिदे भन्छ,
तिमी नै गएर भन न आफूलाई यहाँ कस्तो दुखिरहेछ।
जा भन्। जे कुरा पनि मैले भन्न पर्छ, जानु भन्। त्यसले कुटाइ खुवाएर ल्याएपछि त्यसैले औषधि गरिदिन पर्छ नि, मलाई के को खान्छ नि मैले औषधि गर्नु, जा भन्।
छि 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 छि, यो किन सुख सुख गर्छ?
रोएको नि बा,
रोएको? किन रोएको त?
देखादेखि बाको यस्तो हालत छ अनि छोरो रुँदैन त? कति दुख्यो होला। गालामा नि डाम छ, पुरपुरामा नि डाम छ, आँखामा नि डाम छ, कतैबाट
अब कुटै खाने म त रोएको छैन, तिमी किन रोएको त?
यहाँ दुख्यो नि त बा, यहाँ दुख्यो छोरालाई च्यास्स दुख्यो।
दुख्नु त मलाई पनि यहाँ दुखिरहेको छ। कुन चाहिँले मलाई मुनिबाट हानेछ, औधी साह्रो दुखेको छ त मलाई पनि।
बा पनि त्यहाँ गएर त्यत्रो कुटाइ खाएर आउनुपर्छ, मुन्द्रेको बा भएपछि डङ डङ दिएर आउनु पर्दैन तिनीहरूलाई।
छि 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 छि, कुट्नु त कुट्थ्यो नि मैले पनि, तिनीहरूले कुटुन्जेलसम्म मलाई रिसै उठेन।
अब तिनीहरूले कुटेर गइसकेपछि मलाई रिस उठ्यो, के गर्ने त्यसपछि?
बालाई एउटा कुरा भन्नु थियो, यस्तो बेलामा के भन्नु? हुन त अब छोराले बालाई नभनेर कसलाई भन्नु र? एउटा कुरा भन्नु थियो, के गरौँ के गरौँ, कस्तो दुखिरह्यो होला यस्तो बेलामा।
भन्न त भन्, यस्तो बेला भए पनि के फरक पर्छ र? लु भन्, के कुरा थियो?
यो छोराले एउटा कन्सर्ट गर्नु लागेको थियो बा।
कन्सर्ट? के हो यो कन्सर्ट भनेको? फेरि तैँले यो के गर्न आँटेको?
कन्सर्ट क्या बा, कन्सर्ट भने गीत गाउने क्या हजुर, गीत गाउने। टपेले मैले कहिले काहीँ यसरी गाउँछु नि, हो त्यही क्या। त्यो गीत गाउने कार्यक्रम चाहिँ धेरै मान्छे भएको ठाउँमा टिकट बेचेर गर्ने क्या हजुर।
ए, गीत गाउनेलाई कन्सर्ट भन्छ आजकल? अनि भन नि त मैले के गर्नुपर्छ, लु भन्।
त्यसको लागि अलिकति बजेट चाहिएको थियो, बालाई दुख्या होला।
कति चाहिएको थियो लु भन न त, भन।
चाहिन त अब धेरै नै पैसा चाहिने हो, धेरै नै ठुलो बजेट लाग्ने हो, तैपनि अब बालाई के अप्ठ्यारोमा पार्नु, कति मागे मागे गर्नु, फेरि नमागौँ भने फेरि छि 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 बाबुले मलाई किन नसम्झेको भन्नु होला। यसो 25,000 जति हजुरले दिए हुन्छ।
छि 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 छि, 25,000 मात्रै? आजकलको जमानामा पनि कसैले 25,000मा कन्सर्ट गर्छ? नचाहिँदो कुरा गर्छ। कम्तीमा पनि 50,000 चाहिन्छ लु।
उसो भए 50,000 दिने त बा।
कहाँ 50,000 मात्रै हो र भनेको? मलाई त 50-60 हजारै दिनु मन छ नि, तर अहिले एक पैसा छैन।
एक पैसा छैन रे। अनि त्यत्रो पैसा कहाँ गयो त बा तपाईँ?
हरायो नि, घरमै हरायो, यी कुटै पनि खायो, पैसा पनि छैन, हरायो।
के रे पैसा हरायो रे? ल भन्नुहोस् बा, पैसा यो घरभित्र हरायो कि बाहिर हरायो? म छोड्दिनँ।
छि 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 छि, मैले तँलाई अघिदेखि भन्दैछु कि पैसा यही घरमा हरायो भन्दैछ त मैले।
ओहो, मेरो बाको पैसा कसले हिँडेबिन गर्यो त? म छोड्दिनँ, म छोड्दिनँ। ल भन्नुहोस् बा, तपाईँलाई को माथि शङ्का छ? को माथि शङ्का छ भन्नुहोस्, पानी मुनि गए पनि छोड्दिनँ। छोड्दिनँ म आज यिनीहरूलाई। म कहाँ गएको कहाँ गइ ठुलो? ओ ठुलो आमै, ठुलो बाबु, ओ ठुलो बाबु, यो बाहिर आउनु पर्यो।
को किन कराएको?
म आज छोड्दिनँ। एसएलसी पास गरेर मान्छेको घरमा यत्रो यत्रो बेइज्जत, अरूको इज्जत नभए पनि मुन्द्रेको त इज्जत छ नि यार। आज मित बाको पैसा हरायो, भोलि मेरो पैसा हराउला। ओ म
मुन्द्रे किन कराएको? ओइ मुन्द्रे के भयो, किन कराएको?
यहाँ बाको पैसा हराएको, त्यही भएर यो मुन्द्रे कराएको। यता आउनु पर्यो, खुरुक्क यहाँ आउनुहोस्, तपाईँ पनि छिटो आउनुहोस्।
नाटक।
खोइ घरका अरू भजन मण्डलीहरू कहाँ गए? खोइ टपे, खोइ विक्रमे, खोइ मुखा हान्नु जस्तो कहाँ गए? बोलाउने
बाउलाई के भनेको बा भन्न सक्दैनस्?
भनौँला, बा पनि भनौँला, समय आएपछि भनौँला। अहिले उता बा भनिरहेको छु, यता अहिले भने छैन, पछि भन्छु। यहाँ ठुलो टेन्सन छ, ठुलो टेन्सन। यो मुन्द्रेको इज्जतमाथि दाग लाग्दैछ।
हेर न स्वाङ पारेको, इज्जतै नभए मान्छेको के को इज्जतमा दाग लाग्नु नि? अब घरका मान्छे को को कहाँ कहाँ जान्छन् के थाहा हामीलाई?
त्यही त, तेरो बाउको गोठालो हो क्या हामी? तेरो बाउ पछि पछि हिँडिरहनुलाई।
बाउको गोठालो नलाएर कसको गोठालो लाग्यो त? बाउको पछि नलाएर कसको पछि लाग्यो त? हेर नि त्यहाँ बोलेका क्या हो, मित बाउको पैसा हरायो नि त।
मित बाको पैसा हराएर तँलाई के भयो त?
बाउको पैसा हराउँदा छोरालाई टेन्सन नभएर कसलाई हुन्छ त? यो मित बाको पैसा हरा होइन, मेरो हराएको, मेरो। मलाई दिन ठिक्क पारेर छन्।
हेर न आफैले चोर्यो होला, अझ आफै नाटक गर्छ। यो घरमा पैसा चोरी तै त होस् नि, तैँले चोरिस् होला नि।
ओइ कसलाई चोर भनेको? हँ, कसलाई चोर भनेको? भन्न पाए भन्दैमा जे पाए त्यही नभन है। आखिर मेरो छोरो पो त।
ओहो हेर न त्यहाँ साँचीली बकी, तेरो छोरा त साह्रै सज्जन, कहिले पैसा चोर्दैन। छोराले पैसा चोरेपछि आमा चाहिँ पनि भाग लाउने होला। त्यो हेर छोराको पक्ष लिएर बोल्छ, हेर न।
बोल्छु त, सक्छस् भने तेरो छोरालाई पनि चोर्न लगा न। जे पाए त्यही भन्छ।
मेरो छोरा तेरो छोरा जस्तो डाका होइन, बिचरा ऊ त सोझो छ, कसैको दुई पैसा पनि चोर्दैन।
छोराले किन तल माथि पार्नु पर्यो, आमाले नै गरेपछि?
ए हात्ती, भन्न पायो भने जे पाए त्यही नभन है। तेरो आमा छोरा जस्तो डाका होइन क्या हामी। के यसको आमा छोरा नै पैसा चोर्छन् अनि हामीलाई दोष लगाएर हुन्छ। छोडिदे ल,
के भयो भने
तँलाई त यसरी म हेर्न दिन्छु, त्यसले हेर्न।
क्या हो, यिनले त एक्सन पो देखाउनु थाल्यो नि त। लौ लौ लौ, मेरो एक्सन चोरेछ नि यिनीहरूले।
यसलाई मात्र आउँछ, तैँले नि सोझे पार्टिन्छ बस्छु ल।
आमा ल हेर नि त्यहाँ, लौ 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 लौ, अब चोरेर बेला त पर्ने भयो। तेरि
तैँले मलाई गाउँकी सोधी भनेर हेपे होलास्, मैले पनि यहाँ सहरमा आएर धेरै कुरा जानिसकेँ के।
चुप लाग्नु न भने के
छोडिदेऊ भने
अब के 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 गरिरह भने उता जाउँ न,
कुट्दै खाने ठाउँमा मर्न आउन पर्छ तँलाई, होइन?
ठिक्क पार्ने।
अहिले तँलाई म मर्दिन्छु त, जाऊ त।
आइज आइज, तँलाई त म अचार पिसे जस्तो पिस्दिन्छु।
नचलाउनु भने
कि त छैन कि म छैन, आइज ल आइज छिटो।
आइज।
ओ भने के कराइ बस्छ भने वार्ताबाट समस्या समाधान हुन्छ भने आक्रामक पारामा किन जाने? ए भोक लाग्यो आमालाई तान्न तेरो आमा यो झगडा नगराउनु भने।
नेताजु, ए नेताजु, लु देख्नु म धेरै समयपछि सुरु भएछ नि महिला रेस्लिङ।
मुख हान्नु जस्तो। ओइ होइन के गरे होइन, के तमासा देखायो?
कस्तो
के तमासा देखाएको यो?
ल ल ल, अरू तमासा होइन, आफ्ना शिरमाथि आफैले तलाउने। यहाँ मान्छेलाई झन्डै मारे पातै खुसिने गरी साँडे जुधै बाछा मितै होला भन्ने छ।
होइन के तमासा गरे तिमीहरूले? ओइ मुन्द्रे के भएको यहाँ, किन झगडा गरे यिनीहरू?
के हुनु नि, यहाँ मेदबाको पैसा हरायो भनेर भनेको मुख्य एजेन्डामा त जानै नपाइने भयो, परिस्थितिले अर्कै मोड लिन लागिसक्यो।
पैसा हरायो होइन, कसको पैसा हरायो, कोसँग छ यहाँ पैसा? अनि पैसा हरायो भन्दैमा कुटाकुट गर्नुपर्छ तिमीहरू?
न्यु पाएँ नि, धेरै बाजे झगडा गर्न नपाएको, अहिले मौका पाएँ नि। एउटाले एउटाले चोर्यो भने एउटाले अर्कोले चोर्यो भन्ने गरेर हान हान गरेर ऊ भोगलाले पनि एक मुक्का भेट्यो। एसएलसी पास गरेर मान्छेले आमा आमाको झगडा छुट्याउनु पर्ने, यस्तो जाओ दुईटा स्वास्नी बिहार्ने तपाईँ छुट्याउने म ठुक्क कर्म।
मैले न्यु खोजे हो, त्यसले मलाई किन चोर भनेको थियो? यसलाई त म कोही नभुत्दै त म कहाँ छोड्छु र, छोड्दिनँ तपाईँ।
यो फेरि जान्ने हुन्छ, चुप्लाएर बस्छ।
मैले पहिला भनेको हो, तैँले पहिला मलाई चोर भनेको होइन? तँलाई त म कहाँ छोड्छु।
अनि फेरि ऊ जनक जनक सन्किन्छन् बा, के भयो?
छि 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 छि, अघि नैदेखि के को हल्ला खल्ला भनेर भनेको त मितिनेज्यूहरू झगडा गरेर बसिरहेको रहेछ है। होइन, हराउने हराइ गयो, मितिनेहरू झगडा गरेर पाउने होइन क्या अरे? चोरले म चोर भन्दैन क्या अरे?
चोरले म चोर भन्दैन भन्दैमा चुप लाएर बस्नु हुँदैन बा।
देख्नुभयो, अझै बा भन्दै छन्, पैसा त झारे झारै छन् जस्तो छ।
हो, त्यहाँ पछाडि बसेर मेरो बाको कुरा गर्ने को हो? बाको कुरा मितबासँग गर्ने होइन फेरि।
हान्नु जस्तो चुप्लाएर बस।
ल भन्नुहोस् मिच्यु, को माथि शङ्का छ तपाईँलाई?
भन्नुहोस् मिज्यू, भन्नुहोस्, नडराइकन भन्नुहोस्, जो माथि शङ्का छ भन्नुहोस्।
भने हुन्छ मिजु, भने हुन्छ, निर्धक्कसँग भने हुन्छ, को माथि शङ्का छ भन्नुहोस्। अहिले यहाँ कराब कुरुप पारेर पैसा झार्छु म।
छि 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 छि, मैले को माथि शङ्का गर्नु नि? अब ऊ हेरे पनि त्यस्तै छ, त्यो हेरे पनि त्यस्तै छ, म हेरे पनि त्यस्तै छ, कसलाई मैले शङ्का गर्नु?
Hello, good morning papa. How are you papa? Now sleeping in Jhula, everything fine होइन त पापा? दर्शन ए सरी।
होइन के गर्न खोजेका यी खुरापातीका सन्तानले हो? कहिले त्यो हात्ती आएर मसक्क मसक्क मस्केर प्रेसरको औषधि लिस्यो बन्छे, कहिले यो आएर यहाँ अहिले पापा भन्छ। होइन तेरो पापा कहिलेदेखि भएँ म?
पापा पनि केही प्रब्लम छ पापा? एनी प्रब्लम छ भनेदेखि छोरालाई ढुक्क छ भन्दा हुन्छ, छोरो सेवामा हाजिर छ।
ओ डाका, त कसरी मेरो छोरा भइस? कसलाई पापा र सापा भने तैँले? ह कसरी भए म तेरो पापा एकासी?
आजबाट मैले तपाईँलाई पापा बनाएँ क्या। आजभोलि एउटै पापाको नि भर गरिरहनु नहुँदो रहेछ क्या, दुई चारवटा पापा चाहिँदो रहेछ। त्यही भएर रातभरि सोचेर मैले यो निर्णय लिएँ।
ए तैँले मात्र निर्णय लिएर हुन्छ, मैले निर्णय लिनु पर्दैन? तैँले बाउ बनाउँदैमा हुने हो, मैले पनि त छोरा बनाउनु पर्यो नि। तँ जस्तो डाकालाई छोरा बनाउन मलाई के बौला कुकुरले टोकेको छ र?
आजभोलि कुकुरै बौलाउन छोडिसक्यो, के टोकस त पापा?
यो उमेरमा आएर यत्रो लक्का जवान ड्यामऱ्याङ्गै एसएलसी पास गरेर छोरो पाउँदा पनि किचकिच गर्ने हजुर? मान्छेलाई छोरछोरी नभएर कस्तो छ, उनीलाई पनि यत्रो मुसो जत्रो जन्माएर हुर्काएर बढाएर पढाएर के के गर्नुपर्छ। हजुरले त यत्रो सलक्क परेको हुर्केको बढेको पढेको रेडिमेड छोरो पाउनु भएको छ। एकैचोटि पापा भन्ने कसैलाई नसोधेर ढुक्क भएर छोरो भन्ने हुन्छ।
लु भो भो, धेरै फुलबुट्टा भरिरहनु पर्दैन। तँ जस्तो डाकालाई छोरा बनाउनु छैन मलाई।
हजुरले मलाई छोरा नबनाएर के भयो त? मैले हजुरलाई बाउ बनाइहालेँ क्यारे। अब हेर्दै गइछ न यो छोराले के के गर्दो रहेछ कफी खाएर। दर्शन।
दादा, ए भगवान, के गर्न खोजेका यी खोरापातीका सन्तानले?
दर्शन है हजुर, के भन्छन् त छोरा सानो बाबुले? छोरो चाहिँ गजबकै पाउनु भयो हजुर, असाध्यै शील स्वभावको। यो उमेरमा आएर यस्तो छोरो पाउनु भने त कमै भाग्य भए मान्छेले पाउँछ। आँखाले नबिजाउने।
नबिजाए हाल्न त किन मलाई सुनाएको? आँखामा मात्रै किन, कानमै हाले नि हुन्छ नि। छोरो त तेरै हो क्यारे।
अब यो मेरो मात्रै छोरो कहाँ रहेर हजुर, अब त हाम्रो छोरो। अब यसको लालन पालन जिम्मेवारी सबै हजुरले लिनुपर्छ। त्यसै बाउ भन्न पाइन्छ हजुर।
ए भगवान, को भो बाउ? कसरी भए म बाउ? त्यसै अर्कालाई फसाउन पाइन्छ? यसरी बाउ साउ बनाएर साइन लागेको मलाई मन पर्दैन।
त्यसो नभन्नुहोस् है हजुर, अहिले फेरि म पनि मामा बनाइदिन्छु। अनि मुखा हान्नु जस्तो मामा त राता मकैले पो बनाइसके क्यार। अब यसो छोराको बिहा गरिदिनु पर्यो नि हजुर। यसरी हुर्किया बढ्या छोरोलाई टोलै डुङ डुङ गनाउने गरेर त राख्नु भएन नि। न्वारन र वर्तमान मैले गरिदिइहालेँ, बिहा त पापाले गरिदिनु पर्यो नि। यही माघमा टाकटुक पारेर बिहा गरिदिनु भयो भने हजुरलाई पनि अलिकति बोझ कम हुन्छ। ल ए हजुर, कुरो बाँकी नै थियो, ढलिसक्नु भयो। अनौठो खालको छार रहेको रहेछ, कुरै सिद्ध्याउनु नपाइने।
मजाले बस्नु पऱ्यो नि। ओहो क्या हो, ल हेर घरमा त सुनको हात्ती रहेछ, मलाई थाहा छैन यहाँ चाहिँ। हुन त भर्खर भर्खर छोरो भइरहेको छ, धेरै कुरो थाहा पाउनु बाँकी छ नि। बरु चितवनमा हात्ती लोप हुन लाग्यो, हराउन लाग्यो भने त यहाँ यत्रो हात्ती राखेर चाहिँ गएको थिएँ। हाकिमको घरमा के के हुने हो के के हुने हो, ठिकै छ केही छ। अब त्यत्रो म्यानेजरको छोरो भइरहेको छ, त्यही अनुसार बस्नु पऱ्यो नि, उत्ताउलो हुनु भएन, मजाले सुत्नु पऱ्यो, आफ्नै सोफा त हो नि। पापाले के भन्ने हो त्यसै भन्नु। फेरि फोन आयो, फेरि नउठ्यो भने गाली गर्लान्। हेलो हजुर, कसलाई खोज्नु भयो होला कुन्नी? ए पापा, पापा त होइसिन त, अफिस गइसकेको छ, केही काम थियो कि? ए अँ, ए के रे, ए पैसा दिनु थियो? ए अँ, पापाले भन्दै होइसिन्थ्यो, त्यहाँ एकजना अङ्कलले फोन गरिसिन्छ, पैसा दिनु छ, फोन आयो भने गएर लिएर आइज भन्दै होइसिन्थ्यो, त्यही हो। ए हुन्छ हुन्छ, पापा आउनु भ्याइसिन्न, म आउँदा अङ्कल। ए हस् हस् हुन्छ, आइहाल्छु म। हस् हस् अङ्कल। ए अङ्कल साँच्ची हजुरको घर चाहिँ कहाँ होला अङ्कल? मैले अलिक ठम्याउनु सक्दिनँ। ए हस् अङ्कल हस्, आइहाल्छु हजुर। दर्शन। अब के गर्नु त, छोरो भएपछि घरको काम सघाउनै पर्यो। कहाँ रे पैसा लिन जाने, हिँड केटा।
ल दादा पनि कहाँ गइस्या भने, म अघिदेखि हजुरलाई टिका लाउन यहाँ कुरिराखेको छु। खै निधार यता ल्याउनुहोस् त, खुरुक्कन टिका लगाइस्यो त बहिनीको हातको।
को बहिनी? कसको बहिनी? कहिले भयो तिमी मेरो बहिनी? कसरी भई म तिम्रो दादा? हँ?
मैले बनाएँ नि, मैले हजुरलाई दादा बनाएपछि म हजुरको बहिनी भइन त।
ए बाबा, नसकिने बहिनीहरूसँग नाटक पनि कतिजना नि खोरापातीका सन्तानले। हँ?
के गर्नु, तिहारमा टिका लाउनलाई दाजु बहिनीको भेटै भएन। उहाँहरूले पनि फ्याक्ट्री ढिलो खोलिस्यो, ल आइस्यो टिका लगाइस्यो।
परे छैन। तिहारमा लाउने टिका पनि बेला न कुबेला लाएर हुन्छ खै? यस्तो पनि हुन्छ?
किन हुँदैन, देशको संविधान त बेला बेलामा सच्याइराख्न थप घट गर्न मिल्छ भने तिहारको टिका अहिले लाउन हुँदैन? खै यता आइस्यो भने छिटो, अघिदेखि टिका लगाइदिन्छु भनेर सरदाम ठिक्क पारेको छु, माला यहाँ छ, सेलरोटी माथि बनाएर राखिराखेको छु भने छिटो आइस्यो, म त टिका लगाइदिन्छु लगाइदिन्छु। ल पहिले म हजुरलाई पानीले छेक्छु है त।
होइन के गर्यो भने ए बाबा, अनि के गर्न खोज्यो यो खुरापातीको सन्तानले? अरे शिव
ए दादा पर्खिस्यो न, पर्खिस्यो
बाबा, के भएको यो? अरे शिव,
ए दादा पर्खिस्यो न भने, ए दादा पर्खिनु न भने, कहाँ गइस्यो, कहाँ गइस्यो, पर्खिनु न। ए दाइ कहाँ जानुभयो भने? ए दाइ
यो खुरापातीका सन्तानले के गर्न खोज्यो होला? हे भगवान, कति दुःख दिन सक्यो।
कहाँ गइस्यो भने? लु चिया लिस्यो। झन् आफ्नै हातले तात तातो मिठो एक कप चिया खुवाउँ भने हजुर पनि कहाँ गइरहेको हो भने। लिस्यो चिया। अनि प्रेसरको औषधि लिस्यो त?
अब प्रेसरको औषधिले पनि काम नगर्ने भइसक्यो यहाँ।
होइन ए ज्वाइँ कहाँ जान लाग्यो भने लख्र लख्र
हेर न त्यहाँ हिँड्ने बेलामा साहित्य बिग्रिने गरेर अशुभ बोलेको, बाहिर जान ला मान्छेलाई कहाँ जान ला भन्ने। ए हजुर ज्वाइँ साहब टाढै भन्न सकिन्न?
टाढै जान लाग्यो भए पो टाढै भनेर भन्नु नि। दिनभरि माइती घर मण्डला गयो, अनसनकारीलाई कुर्यो, बदम खायो, लख्रा लख्रा 5 बजे घर आयो। कति न विदेश जान लागेको छ टाढै भनेर भन्नुपर्ने।
तिम्रो लागि त त्यही माइती घर पनि विदेशै जस्तो त हो नि। के बोर भन्ने हिँड्ने बेलामा टेन्सन।
के को टेन्सन नि, बरु मेरो काम चाहिँ के भयो भने
होइन के काम?
हेर न त्यहाँ बुझ पचाएको तिम्रो नयाँ सासु खोज्ने काम क्या। यही उमेरदेखि त के एक्लै बस्नु हो? साँच्ची अस्ति तिमीले कहाँ लौनी मर्या केटी छ भने होइन, विचार गर्नुपर्छ क्या हो।
हेर हेर त्यो पिण्ड खाने बेला भएको बुढाको बुद्धि, यो उमेरमा तिमीलाई किन चाहियो हँ श्रीमती?
अब श्रीमती चाहिने उमेरै यही त हो नि। यसो साथी पनि हुने, अब बिरामी भएको बेलामा पानी सानी पनि तताएर खानिदिन्थे। अब दिनभरि तिमीहरूको अत्तो पत्तै हुँदैन।
ओहो, तैँले ससुराको बिहे गरिदियो भनेर नयाँ रेकर्ड राख्नु छैन मलाई, आफै खोज्ने। पुलिसको काम ससुरालाई सासु खोज्ने हो र? तत्नु छोरोको।
होइन खोज्देऊ नि खोज्देऊ, दिनभरि लख्रा लख्रा हिँड्नुभन्दा त त्यति एउटा काम गरिदिनु हुँदैन तिमीले।
ओहो के छ? ल बसौँ बसौँ।
ओहो नमस्कार हजुर।
ए नमस्कार त गर्दै बिर्सेँ, नमस्कार हजुर।
नमस्कार नमस्कार नमस्कार। होइन आज कताबाट बाटो बिराइयो? अनि अफिसतिरको हालखबर चाहिँ के छ नि?
ठिकै थियो हजुर, त्यस्तै त हो नि अफिस।
दर्शन अङ्कल, दर्शन अङ्कल, दर्शन।
दर्शन दर्शन
ए पापालाई त बिहा नै गरिसक्यो अरे है।
होइन, बाबु पनि यत्रो भइसक्यो भने पहिला सानोमा देखेको, सानै थिए।
सानोमा त सानै हुन्छ त नि अङ्कल, हजुर पनि।
अनि पढाइ चाहिँ कहाँसम्म पुर्यायो त बाबु?
साँच्चै मेरो पढाइ कहाँसम्म पुग्यो हँ पापा?
तँलाई खुरापातीको सन्तान अशक्ति बस्नु मैले जानेस् तँलाई।
पढाइ त धेरै माथि पुगिसक्यो हजुर। यति माथि पुर्यायो कि यति माथि पुर्यायो कि कहाँ पुग्यो भन्ने कुरो आफूलाई थाहा छैन। अब थर्ड डिभिजनमा एसएलसी पास गरेसम्म थाहा छ, त्यसपछि कति पढी कति पढी पापालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। पापा त अझै माथिसम्म पुर्यायो भन्छन् त, तर म चाहिँ यहाँ मलाई पढ्नै मन छैन भने हेर्छु न अङ्कल, केही भविष्य छैन, के पढ्नु होइन, त्यही भएर बाहिर जाउँ कि भनेर लागेको। मामु र पापाको सल्लाह मिलेको छैन।
तँलाई खुरापातीको सन्तान जे पाए त्यही नबोल है त्यहाँ मान्छेको अगाडि। अहिले फेरि मैले तँलाई जानेछ कफी खुवाएर।
यिनीहरूको अगाडि अहिले यहाँ कुरा गर्दा गर्दै फेन्ट हुने होइन है, म त के के भन्छु भन्छु नि, त्यहाँ फेन्ट हुनु भयो भने त ज्वाइँ र जेठालाई यहीँ घरमा लुकाएर राखेको छ भनेर भनिदिन्छु नि म त फेरि। पापासँग सल्लाह गरिराखेँ नि, पापा चाहिँ अङ्कलहरूलाई चिया सिया खुवाउनु पर्दैन, नास्ता खुवाउनु पर्दैन, मामुलाई गएर भन् भन्छन् त। अनि मैले चाहिँ होइन कफी नै खुवाउनु पर्छ नि भनेको नि, बाउ छोराको सल्लाह।
जे खायो नि भइगयो नि हजुर, चिया खायो नि तातै खाने हो, कफी खायो नि तातै खाने हो।
अनि के त्यो ज्वाइँ जेठानको केही पत्तो लाग्यो त हजुर?
त्यही त भने बेपत्तै पो भयो त। यति सानो देशमा पनि यिनीहरू यसरी लुकेर बस्न सक्छन् भने हाम्रो प्रशासन चाहिँ फितलै हो क्या।
त्यही त, प्रशासनले चाह्यो भने त तुरुन्तै समाउन सक्छ नि। अब चासै नदिएपछि के गर्ने? मैले त सकेसम्म प्रयास गरे हो नि, पत्रिकामा पनि फोटोसोटो छापिदिएकै हो, अब उता पनि सूचना दिएकै हो, अब केही नलागेपछि के गर्ने भन्नु नि।
त्यही त मेरो विचारमा नि अङ्कल, त्यो ज्वाइँ जेठान पक्डिनेलाई अब पुरस्कारको व्यवस्था गर्नु पर्ला जस्तो छ। पुरस्कार पाउने भएपछि त जसले नि यसो बाटातिर हिँडेको देख्यो भने समातेर बुझाउँछ नि, होइन पापा?
यो पनि राम्रै कुरा हो हजुर। कि त्यो पक्रेर ल्याउनेलाई 5000 जति पुरस्कार राखिदिने कि कसो?
5000ले कहाँ हुन्छ अङ्कल? आजभोलि कुकुर हराएको फेला पार्नेलाई त 10,000 इनाम भनेर लेखेर राखेको हुन्छ। उनीहरू त झन् त्यत्रो कालो सूचीमा परेका मान्छे, 5000ले हुन्छ? कालो सूचीकै बेइज्जत भइहाल्छ नि। कम्तीमा पनि दुईजनालाई 1-1 लाखको इनाम राख्यो भने चाहिँ पक्राउ पर्छन् जस्तो लाग्छ है मलाई। 2 लाख रुपियाँ पाउने हो भने त मै समातेर पुलिसले जिम्मा लगाइदिइहाल्छु नि। के का बाउ र मामा मजाले बस्छ नि 2-4 महिना जेलमा, के फरक पर्छ? त्यसो भयो भने चाहिँ सजिलै पक्राउ पार्न सक्छन्, होइन त पापा?
तँ एउटा खुरुक्क उठेर जा त कफी खाएर। कुरोपतिको सुन्तन।
हस् हस् गइहाल्छु नि। हजुर पनि त्यसै हप्काइसिन्छ भने हस् त अङ्कलहरू, म उता कोठामा गएर स्टडी गर्छु है त। दर्शन दर्शन गइहाल्छु नि।
ल जा जा जा, ल जा जा जा।
होइन, उमेर पुगेको छोरालाई यसरी हप्काउनु हुँदैन हजुर।
छोरो चाहिँ साह्रै जेन्टल रहेछन्, किताबको त किरै होलान् जस्तो छ।
ए हजुर, अबको 3 दिनभित्र ज्वाइँ जेठान भेटेन भने हजुरलाई पो जेलमा हाल्लान् जस्तो छ। हामी त त्यही थाहा पाएर सुनाउन आएको।
के रे, मलाई जेल हाल्ने रे खुरापातीहरूले?
ए हजुर हजुर, ए हजुर, क्या हो बुढा त लडे नि।
बुढालाई त छारा रोग छ जस्तो छ, यहाँ त बस्नु ठिक छैन, लागौँ।
हो लागौँ।
लागौँ।
एकछिन एकछिन, के हो बुढा त यहाँ बस्यो भने त फसेला जस्तो छ। जो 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 होइन यहाँ।
खोइ त अङ्कलहरू गइसक्यो, झन् इङ्ग्लिस पढेर सुन्यो भने त पापा। यी पापा त ढली पो सकेका रहेछन् त, पापालाई ढाली भइ पो गएका रहेछन् त। यही हो मौका पापा, के गर्नु? अर्को हल्दी कता छ त पापा? आइया।
ए हजुर लौ न, होइन के गरे भने तपाईँले यो हामीलाई भित्र थुनेर बाहिर तालचै लाएर हिँड्नु त भएन नि।
त्यही त, यसो बाहिरतिर निस्किनु पर्यो, टोयलेट पनि जानै पर्यो।
चुपो लाएर बस्ने, टोयलेट सोइलेट जानु पऱ्यो, भित्रै एट्याच टोयलेट छ।
यसो लङ सुपारी नि किन्न जानु पर्यो नि, थुनेर मात्र राखेर हुन्छ?
त्यही त।
लौ नखकाउँ, कहाँ जान लाग्यो भने मलाई राम्रोसँग थाहा छ। सुपारी किन्ने भनो, ल्वाङ किन्ने भनो, अनि पुरानो पार्टी छोडेर नयाँ पार्टी खोल्न जान लाग्यो होला। चुपो लाएर भित्र बस्ने, ल्वाङ सुपारी चुरोट बिडी जे चाहिए पनि मै किनेर ल्याइदिउँ।
ए हजुर के गर्नु लाग्नु भयो भने हजुरले? हजुर त पार्टी सभापति जस्तो मान्छे, हामीलाई ल्वाङ सुकमेल किन्न आफै जानुपर्छ र यसो इज्जतको नि ख्याल गर्नु न हजुर।
त्यही त, डराउनु पर्दैन के हजुर, न हामी पार्टी नै छोडेर जान्छौँ न त राजीनामा नै दिन्छौँ, होइन?
अँ, यस्तो विश्वास गर्ने जमाना छैन, विश्वास गरे कि धोका दिइहाल्छन्। तपाईँहरू जस्तो महान नेतालाई यसरी थुनेर राख्न मलाई पनि रहर त कहाँ थियो र। तपाईँहरूलाई छोडिदियो भने फुत्त फुत्त निक्लेर अर्को पार्टी खोल्नुहुन्छ, लास्टमा त यो पार्टीमा मै मात्रै होला जस्तो छ।
हेलो,
ओ मधुकरजी, तपाईँले त्यति पनि सहयोग गर्नु भएन है मलाई।
होइन के भयो र सर?
होइन त्यति अलिकति आर्थिक सहयोग गरिदिनुहोस् न मलाई, अहिले भनेको तपाईँले टेर्नु भएन अघि। अहिले मलाई परे बेलामा तपाईँसँग सहयोग मागे त हो नि, मैले पनि त तपाईँहरूलाई बेलामा सहयोग गरेकै छु नि।
ल पैसा त अहिले भर्खर हजुरको छोरा आएर लिएर गइसक्नुभयो त सर।
छोराले रे होइन, कसलाई दिएर पठाउनु भयो तपाईँले पैसा?
तपाईँको छोराले नि सर भर्खर आउनु भएको थियो, पापाले पठाइसिया हो भन्दै हुनुहुन्थ्यो, अनि मैले त 15,000 रुपियाँ पठाइदिएको छु।
हँ? ए ल ल, म तपाईँसँग पछि कुरा गरौँला है, अहिले राखेँ है त।
हस् त सर, हस्।
ल बाई।
के हो के हो, पैसा दिए पनि सुख छैन, नदिए पनि सुख छैन।
यो खुरापातीका सन्तानले बस्न टिक्न नदिने भइगयो नि, कहाँ मरेछ त त्यो डाँका त्यत्रो पैसा लिएर हेर।
के खाने ल भन, आज म दिल खोलेर खुवाउँछु है तिमीहरूलाई भनिदिएको छु, मगाएर छिटो मगा।
आजलाई पुग्यो, अब नमगाउँ।
ए यार किन नमगाउने, जिन्दगीमा साथीले पहिलोचोटि खुवाउन लगाइरहेको छ यार। नो प्रब्लम के पैसाको, म पनि म्यानेजरको छोरा हुँ, म्यानेजरको।
होइन, तिमी असिना प्रसादको छोरा होइन भने?
असिना प्रसादलाई छोड्या मैले अहिले हो, अहिले त मैले अर्कै पापा ल्याइसकेँ नि यार। अहिलेको पापा यस्तो सलिड हुनुहुन्छ यार, के भन्ने। ल बाबु साथीहरूसँग रिल्याक्स गर बेटा भनेर आज मलाई 15,000 रुपियाँ दिनुभएको छ, 15,000। यति मात्रामा चित्त बुझाएर हुन्छ? ल केटा छिटो यो फिनिस गरेर डिस्को जानुपर्छ है, यत्रो पैसा दिएपछि खर्च गर्नु पऱ्यो नि। ल छिटो गर छिटो गर, डिस्को गइहाल्नुपर्छ, जाने होइन त?
हो।
ल ठिक छ।
ओ मोर त्यो डाँका।
ओ मामा, खोइ 200-400 रुपियाँ दिनु न भाइ मलाई नि।
बाबा होइन, यो कहाँबाट आइपुग्यो फेरि कुरापातीको सन्तान? म तेरो कसरी मामा भएँ हो?
अनि आमाले दाइ बनाएपछि मेरो मामा पर्नु भन त। आमाको दाइलाई मामा नभनेर के भान्दाइ भन्नु त मैले?
ए भगवान, म के गरौँ, कहाँबाट यो दशा आइलाग्यो कफी खाएर?
कहाँबाट कफी खान पाउनु भने बेला चिया त खान पाइँदैन। ए मामा, साह्रै दुःख पाएँ, यो भान्जालाई दया गरेर 200-400 रुपियाँ दिनु न भाइ।
जाऊ जा, मर, उठ्छ।